नमस्कार, आज हामी राष्ट्रिय परिचय पत्र नम्बरका आधारमा घरबाटै कसरी व्यक्तिगत स्थायी लेखा नम्बर लिन सकिन्छ भन्ने भिडियो हेर्न गइराखेका छौँ। सर्वप्रथम आन्तरिक राजस्व विभागको वेबसाइट www.ird.gov.np मा जानुहोस् र वेबसाइटमा रहेको करदाता पोर्टलमा क्लिक गर्नुहोस्। त्यसपछि रजिस्ट्रेसन मेनुको प्लस साइनमा क्लिक गर्नुहोस्। अब एप्लिकेसन फर पिप्यान रजिस्ट्रेसनमा क्लिक गर्नुहोस्। यहाँ यदि तपाईसँग राष्ट्रिय परिचय पत्र नम्बर छ भने राष्ट्रिय परिचय पत्र नम्बर एनआईडीमा भएको मोबाइल नम्बर प्रविष्ट गर्नुहोस् र क्याप्चा राखेर कन्टिन्यूमा क्लिक गर्नुहोस्। अब तपाईको मोबाइलमा पठाइएको ओटिपी राखेर कन्टिन्यू क्लिक गर्नुहोस्। त्यसपछि व्यक्तिगत स्थायी लेखा नम्बर दर्ताका लागि तपाईलाई पाएक पर्ने आरका छनौट गर्नुहोस्। मैले यहाँ आरका विराटनगर सेलेक्ट गरेँ र तपाईको राष्ट्रिय परिचय पत्र राखेर कन्टिन्यू क्लिक गर्नुहोस्। अब यहाँ तपाईको विवरण आरका विराटनगरमा दर्ता हुनेछ। के तपाई अघि बढ्न चाहनुहुन्छ भन्ने पपअप मेसेज आउँछ। यसमा यस क्लिक गर्नुहोस्। अब तपाई पर्सनल इन्फर्मेसन सेक्सनमा पुग्नुहुन्छ। यहाँ तपाईको नाम, जन्ममिति, राष्ट्रियता, फोटो लगायत बेसिक पर्सनल इन्फर्मेसन एनआईडीबाट अटोमेटिकली फेच भएर आउनेछ। यहाँ बासिन्दाको प्रकार छनौट गरेर नेक्स्टमा क्लिक गर्नुहोस्। अब तपाई एड्रेस सेक्सनमा पुग्नुहुन्छ। यहाँ तपाईको स्थायी ठेगाना एनआईडीबाट अटोमेटिकली फेच भएर आउँछ। तपाईले यदि एनआईडीमा भएको भन्दा फरक मोबाइल नम्बर राख्न चाहनुहुन्छ भने यहाँ मोबाइल नम्बर परिवर्तन पनि गर्न सक्नुहुन्छ। यदि तपाईको स्थायी ठेगाना र अस्थायी ठेगाना एउटै भएमा यहाँ क्लिक गर्नुहोस्। यदि फरक भएमा अस्थायी ठेगाना प्रविष्ट गर्नुहोस्। यदि तपाईको स्थायी ठेगाना र पत्रचार गर्ने ठेगाना एउटै भएमा यहाँ क्लिक गर्नुहोस्। यदि फरक भएमा अस्थायी ठेगाना प्रविष्ट गर्नुहोस् र नेक्स्टमा क्लिक गर्नुहोस्। अब तपाई डकुमेन्ट सेक्सनमा पुग्नुहुन्छ। यहाँ तपाईको एनआईडीबाट नागरिकता नम्बर, नागरिकता जारी भएको जिल्ला र नागरिकता जारी भएको मिति एनआईडीबाट अटोमेटिकली फेच भएर आउनेछ। फेरि नेक्स्टमा क्लिक गर्नुहोस्। अब तपाई रिलेटिभ्सको इन्फर्मेसन राख्ने सेक्सनमा पुग्नुहुन्छ। यहाँ तपाईले बुबा वा आमा मध्ये कुनै एउटा अनिवार्य सेलेक्ट गर्नुपर्ने हुन्छ। बुबा सेलेक्ट गर्दा बुबाको नाम एनआईडीबाट अटोमेटिकल्ली फेच भएर आउँछ। तपाईले एडमा क्लिक गर्नुहोस्। त्यसैगरी आमा सेलेक्ट गर्दा आमाको नाम एनआईडीबाट अटोमेटिकली फेच भएर आउँछ। तपाईले एडमा क्लिक गर्नुहोस्। अब तपाई नेक्स्टमा क्लिक गर्नुहोस्। अब तपाई फाइनेन्सियल इन्फर्मेसन राख्ने सेक्सनमा पुग्नुहुन्छ। यो सेक्सन म्यान्डेटरी भने छैन। यहाँ तपाईले सोर्स अफ इन्कम, प्रोफेसन र ब्याङ्क एकाउन्ट इन्फर्मेसन राखेर नेक्स्टमा क्लिक गर्नुहोस्। अब तपाई प्रिभ्यू सेक्सनमा पुग्नुहुन्छ। यहाँ तपाईले आफ्नो सबै व्यक्तिगत विवरण हाल्न सक्नुहुनेछ। यदि तपाईलाई personal information section, address section अथवा कुनै सेक्सनमा जान चाहनुहुन्छ भने यसरी क्लिक गरेर जान सक्नुहुन्छ र फेरि प्रिभ्यू सेक्सनमा आउन पनि सक्नुहुन्छ। अब तपाईले सो घोषणामा क्लिक गरेर सबमिटमा क्लिक गर्नुहोस्। यहाँ सबमिट गरिसकेपछि विवरण परिवर्तन गर्न पाइने छैन। के तपाई सबमिट गर्न चाहनुहुन्छ भन्ने पपअप मेसेज आउँछ। यसमा यस क्लिक गर्नुहोस्। यहाँ तपाईको आवेदन सफलतापूर्वक दर्ता भएको छ र स्थायी लेखा नम्बर स्वचालित रूपमा सिर्जना गरिएको छ। आफ्नो मोबाइल र इमेलमा प्यान नम्बर हेर्न सक्नुहुन्छ, साथै कार्ड प्रिन्ट गर्न पनि सक्नुहुन्छ। धन्यवाद भन्ने पपअप मेसेज आउँछ। यसमा ओके क्लिक गर्नुहोस् र प्रिन्ट कार्डबाट प्यान कार्ड प्रिन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।